गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ बिहानै घमाइलो घाम लागिरहेको छ है, देखाउँछु ल तपाईँहरूलाई। यहाँ भर्खर घाम उदाउँदैछ नि त। मेरो यहाँ लुगा चाहिँ कति दिनको यहाँ सुकेको छैन, एकछिन एकछिन झुन्डाउँदै तान्दै राखिरहेको छ। यहाँ उज्यालो देख्न सक्नुहुन्छ होइन, यस्तो राम्रो बिहानीको किरण आइरहेछ है, घामको किरण है। हिजो चाहिँ लास्टै जाडो थियो, आज उसो दिनभरि थियो, आज चाहिँ बिहानै घाम लागिरहेछ। भरे दिउँसो के हुन्छ थाहा हुन्न है। अनि आज चाहिँ मेरो भिडियो स्टार्ट हुँदैछ बिहानै, न्यानो बिहानैको न्यानो घामसँगै यहाँहरूलाई न्यानो न्यानो अभिवादन। मेरो भिडियो चाहिँ खासै राम्रो उयो हुन सकेको छैन, त्यही पनि भिडियो बनाउँदैछु। म चाहिँ ननुहाएको निकै दिन भयो, 4-5 दिन भयो। आज चाहिँ तातो पानीले नुहाउनु पर्यो है, त्यही भनेर म चाहिँ यहाँ राइस कुकरको भाँडामा पानी तताउँदैछु। जाडो लास्टै जाडो भएर ननुहाएको कि, अनि कस्तो टाउको चिलाउँदैछ र तातो पानी तताएर नुहाउनु आँटेको। आज त घाम पनि लाग्दैछ अनि ज्वरो आइहाल्छ क्या चिसोले, त्यही भएर चाहिँ रुगाले कहिले छोडेन है, त्यही भएर ननुहाएको। मेरो चाहिँ पानी ताप्दैछ, आज चाहिँ नुहाइन्छ मजाले। यो चाहिँ मेरो नुन कफी है, मलाई चाहिँ नुन कफी बिहानै खानु मनपर्छ। यो नुन कफी हो मेरो। अझ नुहाइधुवाइ गरेर यहाँ ठक्क अब कफी खान लागेको। कस्तो मजाले घाम लाग्यो, घाम चाहिँ दामी दामी लाग्यो आज। आज चाहिँ होइन मेरो भाइको छोराको बर्थडे छ, अनि हामी चाहिँ बर्थडे खान जानु लागेको। म चाहिँ रेडी हुँदैछु, हल्का जाडो छ नि त, अनि लोसन लगाएर जानुपर्ने हो। म चाहिँ खासै केही लाउँदिनँ, हल्का लोसन अनि त्यसपछि लिपस्टिक लाउने हो, त्यति हो कि। अब चाहिँ लुगा लाउँछु अनि म चाहिँ हामी चाहिँ म होइन हामी सबैजना हिँड्छौँ एकैचोटि भरे तल बर्थडेको भिडियोमा भेटौँला है त। मिसेक कति वर्ष पुगिस्? 10 पुग्यो भने 11 लागेको होइन? अँ 11। सानो छस् त त 6-7 वर्षको जस्तो।
अन्त नि 6-7 वर्ष
सानो देखेको क्या।
ल।
यो भिडियोमा गइरहेको छ।
यहाँ चाहिँ यहाँ दुईटा खुङ्खार युट्युबरहरू भाइहरू।
युट्युबरहरूको काम छैन है अब चाहिँ।
हाम्रो दिदीको त खा होइन, दिदीको त हामीले त खाइसक्यौँ।
मैले बाँकी छ नि त खानु। हामी दुईजनाले बाँकी होला अब हामी कहिले
झन्डै डाँडा आउँछु म अनि
अब त हिँड्नु पर्दैन के त, गाडीमै
पुग्यो गाडी बाटो।
पल्लोमा
चप्पल लगाउनु।
जुत्ता नल्याएको कि
त्यसरी टन्नै फ्याँकेको छ खानेकुरा।
खाइदिनु पर्यो मिसेको बर्थडे मासु नखाएको कति दिन थियो।
खाइदे खाइदे, पानी टन्नै खानु।
कति गाह्रो हुन्छ है खाना बाँड्नु।
यस्तो भयो क्या, उता काठमाडौँ आएपछि भातै कति दिन खायो क्या, पानी कम खाएछु अनि टोइलेट आएर घाउ पल्टेको ब्लड आयो क्या। नभए त
पानी खाने?
राम्रो भइगयो।
चलाउ चलाउ पानी। मिसेक अन्डा देख्यो?
मेरो भाइले कि त्यहाँ पुते लाइनमा आयुर्वेदिक छ क्या, त्यहाँ गएर कहिलेसम्म बल्झेको छैन हौ।
होइन, मेरो त त्यो च्यातिएको चाहिँ पल्टेको क्या।
म पनि देखेँ ल।
ल।
पाइल्स पल्टेको होइन, च्यातिएको चाहिँ।
च्यातिएको घाउ चाहिँ।
पल्टिन्छ क्या त्यो।
तिमीहरूको पाइल्सको कुरा नगर न मेरो भिडियोमा।
पाइल्स होइन, आइएल्सको कुरा हुँदैछ।
पाइल्स के आइएल्सको कुरा गर्छ यिनीहरूले त। भिडियो बनाउँदै यस्तो मिठो खानाको साथमा पाइल्स कहाँ?
आइएल्सको कुरा हुँदैछ यहाँनिर।
विवासले अघि सही भनेको क्या कुरा, भाउजूलाई चाहिँ लागेको छ भनेर भनिस् नि, हो क्या। अनि एउटा कुरा गर्छ उनले, एउटा अघि नै के भन्छ।
अनुहारमा चाहिँ त्यस्तो लागेको कि मलाई, त्यही
अनुहार मात्रै हो क्या, अनुहार मात्रै हो नि त।
जे छ त्यही हो क्या त्यसले भनेको।
अनुहार हो।
अब वास्तवमा त दिदीलाई धेरै लागेको छ के थाहा छैन भाउजू।
त्यसो भए ब्लड तानेर लैजा चेक गर्नु।
चेक गर्नु लानु त दिदी।
अँ।
नलाग्ने होला त्यति साह्रो।
अब बोल्दिनँ म।
बोल न बोल।
अब म बोल्दिनँ।
एउटाले मेरो भिडियो छेलेर के खोर्सानी तानेर भरे त बाहिर।
हुन्छ त्यो।
आज निकै हाँसेछ भनेर राममालाले गाली गरेर रुनुपर्छ।
अब राममाला जिम हान्दैछ भनेर। खानाहरू। बाई। अर्को अरे तपाईँहरूलाई आज।
दह्रो गफ जाँदैछ है हाम्रो बुहारीको है, एक तोङ्बा खाएर है। हेर्नु ल।
पर्वते बोलेपछि बाउहरू सबै पर्वते बोल्यो, सबै पर्वते भयो क्या।
कुरो त्यसो पर्यो।
हामीले गर्दा दिदी भाइरल हुनुहुन्छ होला कि अब।
के अरे सुची भन्ने चाहिँ अब घरमा सबैजना तपाईँहरू भाषा बोल्नुभयो, बिस्तारै उसले सुन्दा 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 बुझ्यो नि त होइन, भाषा बोलेपछि नानीहरूले पनि बुझ्छ।
कुरो त्यसै हो।
हाम्रो त भान्जाले पनि त्यो टाढा
दुईजना भ्लगरहरूले फेरि क्यामेरा तिर्छ अब हाम्रो गफमा।
कुरो त्यसै हो, त्यसै।
अब भाइरल होला जस्तो छ फेरि।
त चाहिँ प्वाक्क बिचमा कसले बोल्न लाग्यो?
अब भाइरल हुनुपर्छ, हामीले गर्दा भाइरल भयौँ।
चुपचाप नबोल्न।
नबिर्सिनु नि फेरि दिदी।
त्यो भाउजूको कुरा सुन्दै बस्छ त बोल्ने होइन क्या त्यहाँ। यता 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 कान यता गर्ने, यता बस।
पैसा चाहियो भनेपछि त अनि अरू त बुझ्दैन नि त होइन।
त्यसो भन्छ।
डरले बुझ्छु म, त्यसो बुझ्छु म पनि, तर त्यो पुरै चाहिँ बुझ्दिनँ क्या। तर धेरै सजिलो हो क्या यो बान्ता भाषा एकदम।
ल एउटा दुइटा बान्ता भाषा बोलिहाल न त।
पैसा चाहिलिसा।
पैसा चाहिलिसा।
इचिलो कुवा।
ऋण छोड्न न।
ऋण छुन्न। ऋण शान्ति।
भएन त्यो ऋण भनेको के हो? छोड मिलेन।
फिर्ता पुग्ने।
ल म खिच्दिनँ ल भिडियो, म यता सुत्छु ल।
हामीले गर्दा बाबा तपाईँ भाइरल हुनुहुन्छ त नि अनि।
हुँदैन भाइरल।
मिसाएको हुन्छ नि त। हामी त बोलिरहेको बुझिन्छ क्या।
मिसाउँदै हामी त बोल्छौँ कि, अनि त्यही भएर अनि सबै सजिलै लाग्छ।
अर्को भाग चाहियो भनेर त्यहाँ कमेन्ट आउँछ तपाईँको।
नेक्स्ट पार्ट भनेर।
कसको अनि बर्थडे खोजिनु म चाहिँ अनि?
अब कसको बर्थडे आउँदैछ र?
जेठाको सन्तानहरू हुनुहुन्न है? कान्छा।
माइला साइला
बाजे त थुप्रो फैलेको त नि। दिदी चाहिँ हाम्रै कुरादेखि भाइरल हुनुहुन्छ अरे। मिलाइदिनु पर्यो भनेर भयो भने त।
जस्तो लागिरहेको छ। भात खाएर होला क्या।
सबैले पोख्छ नि होला।
के खिच्यो मलाई के थाहा छ।
म चाहिँ यताउति घुम्छु होइन, त्यहाँ ऊ नामडुङको यस्तो यस्तो भन्नुहुन्छ नि। अब म त नामडुङमाको नातिनी नै हो भन्छु कि, अनि कुन घरको कहाँको भन्नुहुन्छ नि, यस्तो यस्तो।
ए त फल्नीको नातिनी हो भन्नुहुन्छ। अनि कोही दाजुहरू, कोही भदैनीहरू, भदैहरू, आमा सबै।
ए तपाईँलाई यो घरको भनेर पनि थाहा छ नानी नामदुङको?
अनि बोजूको नाम भन्नुहुन्छ।
थाहा छ त नि, बोजूको नाम देखाइदिन्छ।
अनि
थाहा हुनु पर्ने, बोजू कुन घरदेखि आएको थाहा हुनु परेन त? थाहा हुनु पर्ने, थाहा भएन त गाली पो खाइन्छ।
मलाई त थाहा छैन फेरि नामदुङ मात्रै थाहा छ।
थाहा छैन? यता त पढाउनु थाल्नु पऱ्यो।
कान्छा त खासै घुम्दैन नि त।
थाहा छैन। मैले बोजू, तपाईँको बोजू के थरी भनेको थाहा छैन।
दिदीलाई त कहाँ थाहा हुन्छ, नामदुङ बोजू भनेर त दिदीलाई थाहा छैन होला।
भर्खर मैले थाहा पाएँ नि त, मैले सोधेँ नि त, बोजू चाहिँ के थरी नानीहरूलाई त भन्नु पर्यो, घरको बुढी बोजू के थरी भनेर होइन?
अगाडि त यस्तो हो नि त बुहारी, सुन्नु नि, त्यो अगाडि त ठुलो दिदी हो नि। पहिला म सानो थिएँ, कति 7-8मा पढ्दाखेरि अनि बजार झर्नु सँगै घुम्दै थियौँ। अनि यो कहाँको पो, ए यो भन्ज्याङको, यो काकाको, यो ए यो काकाको छोरा, यो काका पढ्नु छ भन्दै चिनाउनु भयो। म त चिनिनँ पछाडि त। ए म त यस्तो यस्तो साइनो अरे हाम्रो यस्तो यस्तो भन्छु। अनि ए सबै
अनि थाहा हुनुपर्छ क्या, आफ्नो बाजे बोजूहरूसँग थाहा हुनुपर्छ क्या अब होइन, जो बोजूहरू थाहा हुँदैन। अनि म इमुले सोध्छ क्या, अनि हाम्रो बाबाको बोजू त के छ अरे भन्छ, मलाई पनि थाहा थिएन। अनि मैले दाजुलाई सोद्धाखेरिको नाम हो भनेर भन्यो नि त। अनि नाम तपाईँको बोजू के थाहा थाहा छैन।
दिदीलाई थाहै छैन। ऊ दिदी अलिक भएन है दिदी, अब चाहिँ थाहा हुनु पर्यो है।
त्यही भएर थाहा भएन।
मेरो बिल्ला कति मेरो कुरा काट्नु छ, काट देवर भाउजू।
कुरा काटेको थियो, मुखमा अगाडि काटेको थियो नि त होइन?
पछाडि काटिएको छैन होइन, अगाडि त भनेको नि।
सक्यो कुरा?
कुरा सकियो त।
त्यति हो।
छैन, थुप्रै छ नि बाँकी।
रातभरि पनि सकिन्छ है नाना?
थुप्रो छ, कति छ कति।
पुरै गरेको छैन।
देमाको पालो आएको
देमाको
देमा बोल्नै भएको छैन।
भदैनीहरूको मात्रै कुरा हुनेछ र बुहारीहरूको मात्रै, भदैहरूको मात्रै।
ए।
हजुर। हामी माथि भेला हुँदा पो पहिला।
ल दिदी कुरा सुरु।
हुँदैछ त।
कुरा छ भन्नुभएको होइन, कुरा सुरु गर्नु।
कहाँको भन्नु छैन, भन्ज्याङको।
दिदी खुलस्त भनिदिनु ल भिडियोमा।
अन्त भन्ज्याङको भन्छौँ, अनि भन्ज्याङको अनि कहाँको त नि, अनि तल त्यो ऊ के पो खाना लसुना ठ्याक्कै माथि सिलपाखाको देवाको उसको फुपूको नातिनी भनेपछि चाहिँ परै चिन्नु हुँदो रहेछ क्या हामीलाई।
भन्ज्याङकै हो बोजू?
ज्ञानबहादुरको।
ज्ञान भएको उसको फुपूको नातिनी हामी भन्दा चाहिँ सबैले चिन्नु हुँदो रहेछ क्या हामीलाई। त्यो बाँसुरीको नातिनी भनेर भन्नुहुन्छ है।
किनभने अब नानाहरूलाई भन्दा अलिकति बढी तपाईँलाई थाहा हुन्छ नि त होइन त? बुबुलाई थाहा हुन्छ नि त।
तिमीलाई पनि धेरै कुरा थाहा हुँदो रहेछ।
मलाई त मेरो माइतीपट्टि सबै थाहा छ, मेरो माइतीपट्टिको होइन, मलाई मेरो बाउको मेरो आमाको बोजूहरू के छ कताबाट सबै थाहा छ क्या मलाई।
तिमी धेरै ज्ञानी मान्छे।
जेठी माथि छ नि त, बुहारी हो नि त, जेठाको जेठाको जेठी हो नि त।
होइन, भोलि उनीहरूको सात पुस्तासम्म देखाउनु पर्यो नि त।
भोलि पर्सि बिहे गर्छ अनि देखाइदिनु पर्छ त।
हो त नि, देखाउनु पर्छ त्यसरी। लिम्बू भनेर त बन्द हुँदैन, चाहिने चाहिने हुन्छ।
भेनाले अनि के भन्नुहुन्छ सबिता, यहाँ सुन न, अनि यसो भन्नुहुन्छ।
कुरो त्यस्तो रहेछ।
ए त्यसो भए मेरो सबै भदैहरू भदैनीहरू अनि त्यो बुढो मान्छेहरू त मेरो त जेठानाहरू पो रहेछ भन्नुहुन्छ भेनाले चाहिँ।
म त खेद्छु मेरो आमाको, मेरो आमाको आमा, उसको बोजू, उसको बोजूसम्म
हाम्रो त अनि त्यस्तै छ नि त सबै। अनि कुनै कुनै चाहिँ के को त्यस्तो साइलो के भन्नुहुन्छ।
मेरो नानीहरूलाई
हाम्रो अहिलेसम्म सबैको बिहे भइसक्यो, नाम्लुङसँग गएकै छौँ अनि म पनि पराइदिन्छु कि नाम्लुङसँग गएकै छौँ। अब साइला काकाको त्यो उसको बाँकी छ नि त, बिनिसाको बाँकी, अनि कान्छा काकाको चारजनाको छ। अब अरू फुपूको पनि अनि राम्रै त्यो नामलुङहरूसँग आफन्त परेको बिहे गरेकै छौँ त। अनि के भनेको ए हो त नि, अब उनीहरू त कति त्यो नहुने नहुने नै बिहे गरेको छ नि त भन्ज्याङतिर उतातिर, अनि यस्तो यस्तो
त्यस्तो बिहा गर्दा त नराम्रो हुन्छ अरे छोराछोरी।
नराम्रो त नि,
हाड वार्ता खोइ के के पर्छ अरे नि त।
नानीहरू लाला
त्यसो भन्नुहुन्छ। अनि त्यहाँदेखि म त त्यस्तो
कसको आमा बुवा कस्तो खाले सोध्नु भन्दैछु नानीहरूलाई।
लिम्बूको त साइनो लाग्ने त्यो डाँडा कटाइहाल्छ।
अनि
बस्नै दिँदैन।
त्यस्तै गर्छ अब केटाकेटी के
देमाले पुरै छेड्नु भएको क्या, सुचेर कहाँ देख्दैन नि।
उसको बाजे के हो, आमा के हो।
अहिलेकोहरूलाई त्यो ख्याल हुँदैन नि त, आफूले भनिराख्यो भने उनीहरूलाई पनि दिमागमा हुन्छ नि त।
कोही हुन्छ कि हुँदैन, म त छक्कै पर्छु।
अब केटाकेटी त्यस्तै बोल्छ त।
ल, हामी चाहिँ बर्थडे खाएर अब घरतिर लागेको, लास्टै तुवालो लागिरहेछ। अब अटो कहाँ पाउँछ है? हाम्रो टोलीहरू यहाँ छ, पुरा हल्ला गर्दै हामी चाहिँ बाटोमा हिँडिरहेछौँ। यस्तो छ बाटो त, मलाई त किटिटिटी दाँतै किट्नु आँट्यो। छु जाडो भयो, मलाई जाडो भयो। हल्ला गर्दै बसिरहेछ। लास्टै जाडो, के साह्रो जाडो। यो यसले त काम नलाग्ने रहेछ हौ। अटो पाउँछ पाउँदैन है।
अब हिँड्दै हाम्रो उयो हुन्छ पुरा। अब हामी टेम्पोमा जाने।
छु, पुरा हुस्सु लागेर अर्कै देखिरहेछ है।
म त कारमा
हाम्रो भानुभक्त। कारमा आयो भने पनि सबैजना अट्दैन त।
त्यही भएर मैले नसोधेको कि होइन।
तपाईँहरूले छिटो हुन्छ होला भनेर।
कस्तो खाली क्या स्टेसन त। आछु छु।
अझै भिड छ, अझै
छ। अनि टाइम कति भएको छ र अहिले? खासै त टाइम भएको छैन।
Hello guys.
ल थोथेलाई।
8 बजीसम्म त खुलै पो हुन्छ।
है पछि।
सबै एउटै एउटै उयोको सन्तान जस्तो छ त, सेतो सेतो कतुरे कतुरे। देखो न गाइस, देखो देखो, ये कैसा कैसा लोग है, कुकुर का बच्चा देखकर भी डर जाते हैं। कहाँ कुदेर त्यो हेर न, भूत जस्तो पर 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 पुग्यो। कस्तो राम्रो देखेको है तुवालो लागेर। Bye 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 bye. ओए ओए ओए, नाइज नाइज। Bye bye, good night नानी। बाई दिप्सन। अम्बो, पुरै तुवालो आयो त, झन् धेरै आयो त। ल ल ल, गुड नाइट नानी। आमामा, हेर्दा हेर्दै पुरै पुरै अन्धकार छाएको छ है। हाम्रो स्कुटी छ। ओइ, त्यहाँ के गर्नु आँटिस? सुँघ्छ त्यसले त यार। सबजना गयो है, हामी चाहिँ बर्थडे खाएर पनि आइसक्यो। अब चाहिँ गेटहरू लाउनु पर्ने हुन्छ। ओइ, के भयो, एक्कासी अँध्यारो।
आजको भिडियो चाहिँ यति नै, बाई बाई।